कार्यक्रमका अध्यक्षज्यू, इन्डियन एम्बेसी को फर्स्ट सेक्रेटरी शाहिलज्यू, डाक्टर शाहिल, नेपाली कङ्ग्रेसका जिल्ला सभापतिज्यू रोहन गाहाज्यू, उपस्थित साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, प्राध्यापकज्यूहरू, सबैलाई सर्वप्रथम म जय नेपाल भन्न चाहन्छु। र आज मेरो एउटा सपना पनि त्यहाँ सुरुमा 64 सालमा म यहाँ जित्दै गर्दाखेरि मैले यो स्कुल बनाउँछु भनेर मेरो पहिलो प्राथमिकता थियो र आज मलाई अत्यन्त खुसी लागेको छ कि यो चाहिँ नि आज कम्प्लिट भएर हामीले हस्तान्तरण गऱ्यौँ। यस्ता धेरै अरू कुराहरू पनि बाँकी छ गर्नलाई, धेरै कुराहरू बाँकी छ र आउँदो दिनहरूमा म गर्छु र त्यतापट्टि म कटिबद्ध छु भन्न पनि चाहन्छु। अब यो बनाउँदाखेरि मलाई सम्झना धेरै व्यक्तिहरूका आउँछन्, जसको धेरै नामहरू छन्, तर एकजनाले मलाई के भनेको थिए भने, शशाङ्क तिमीले सपना देख्नुपर्छ, सपना साकार पार्न तिम्रो प्रयत्न गर्नुपर्छ, सपना अनि आफै साकार हुन्छ भनेर। आज मलाई त्यो सत्य लाग्यो। सपना नबोकिकन हामी अगाडि बढ्न सक्दैनौँ। केही न केही सपना त हुनु पर्यो। आफ्नो जीवनभर मैले के गर्छु, आउँदो दिनहरूमा के गर्छु, कस्तो काम गर्छु, कसरी विकास गर्छु भन्ने केही सपना नभइकन त राजनीति गर्नु नै बेकार जस्तो लाग्छ मलाई। तसर्थ एउटा सपना बोकेको छु र खास गरी क्षेत्र नम्बर 1 मा मैले अहिले अधुरो सपनाहरू धेरै छन् जसको तयारी हुँदैछ। अब यसपालिको बजेटमा पनि केही मात्रामा पर्छ र आउँदो वर्षहरूमा पनि पर्ने सम्भावनाहरू धेरै छन्। तर मेरो प्रयत्न चाहिँ निरन्तर रहन्छ। जसरी तपाईँले मलाई यति धेरै माया, मलाई साहस दिनुभएको छ, आउँदो दिनहरूमा पनि त्यही माया र त्यही साहस तपाईँले दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा पुनः एकपटक इन्डियन एम्बेसीलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग हेर्नुहोस्, अब भारतको स्वतन्त्रता सङ्ग्राममा नेपालीहरूको पनि धेरै भूमिकाहरू थियो। भारत छोडो आन्दोलनमा बीपी कोइराला लगायतका धेरै व्यक्तिहरू त्यहाँ जेल पनि बसे। सायद त्यसैको ऋण आज उनीहरू तिरिरहेको छन् कि यो नेपाललाई सहयोग गरेर। त्यो ऋण त तिर्न त सकिँदैन, तर प्रयत्न हो। तर म के चाहन्छु भने यस्तै कामहरू भारत यो दूतावासले गरोस् आउँदो दिनहरूमा। बाटोको खानेपानीको कुराहरू, अन्य धेरै कुराहरू गर्न बाँकी नै छ। यसको लागि म फेरि पुनः एकपटक इन्डियन एम्बेसीलाई धेरै धेरै धन्यवाद दिँदै गर्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।